हेलो नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल टिना लामिछाने बुनाई च्यानलमा। आज मैले यहाँहरूलाई यो रोज बनाउन सिकाउन गइराखेको छु। कतिपय साथीहरूलाई आउँछ होला, त्यही पनि मैले रोज बनाएको हुनाले गर्दा भिडियो राख्न मन लागेर मैले आज यो भिडियो बनाउँदैछु। यहाँहरूले हेर्दै जानुहोला। मैले चाहिँ यो बर्तमानको उन ल्याएको छु अनि यो कुरुसले यो यसरी नम्बर देखिँदो रहेछ, 3 नम्बरको कुरुसले अनि यसरी बनाउँदैछु। यो रोजको लागि कतिपयले म्याजिकबाट बनाउनुहुन्छ भनेपछि मैले चाहिँ सजिलो यस्तै गरी लाग्छ। सरी के भयो, सजिलो लाग्नाले गर्दा यहाँ 7 सिक्री तानेर बनाउने छु। 1 2 3 4 5 6 7 सिक्री भयो। अब यसलाई गोलो गर्नेछु। गोलो गरेर यसलाई चाहिँ मैले यसै गरी लुकाउने छु, यसलाई चाहिँ नदेखाउनको लागि गोलो गराएँ। अब यसमा 7 चेन बुन्ने छु, हेर्दै जानुहोला। हेर्न जानु होला। यहाँ 7वटा भयो। 7वटा भएपछि यसलाई चाहिँ यसरी सिङ्गलले यसरी बुन्ने छु। यो चाहिँ यो माथिको भाग हो, त्यही भएर। अनि यहाँ 2 सिकी लिन्छु, 2 सिकी लिन्छु अनि फेरि यहाँ 7 चेन यसरी नै बुन्ने छु। 7 भयो। अब फेरि यसलाई सिङ्गल लिनेछु। अब फेरि 2 चेन लिएर फेरि यसमा पनि 7 चोटि बुन्नेछु। 7 चेन भएपछि फेरि यहाँ सिङ्गल कुरुसले यसरी लिनेछु। लिइसकेपछि अब यो दोस्रो स्टेपको लागि मैले फेरि पछाडिबाट चेन लिएर यसरी यो 3 छ। अब यो यसरी 5 बनाउनको लागि 3 सिक्री तान्दै मैले चाहिँ यसरी नै गर्दै जानेछु। यस्तोमा यसरी 3 बुनेर यहाँ आउँदा ठ्याक्कै 5वटा यो बनाएको छु, हेर्नुहोला, 4 5वटा। अब फेरि यसलाई यसरी नै बुन्दै जानेछु। अब यहाँ पनि 7 बुन्छु अनि यसलाई एक सिङ्गल क्रुस लिनेछु। 2, यो 5वटा बनाएको सिक्रीमा बुन्ने छु दोस्रो स्टेपमा। 7 भयो। अब फेरि यसलाई सिङ्गल क्रुसले बुनेर फेरि दोस्रो सिक्रीमा अघि तानेको जुन यसरी नै बुन्दै जानेछु। यो दोस्रो स्टेप पनि यसरी भइसक्यो, कस्तो राम्रो भएर। अब तेस्रो स्टेपको लागि फेरि यसै गरिकन 7वटा, यो 5वटा छ र तेस्रो स्टेपमा 7वटा 3 सिक्री तान्दै यसरी नै 7वटा सिक्री बनाउने, 1 2 3 यस्तो गर्दै जाने। कस्तो डिस्टर्ब गर्यो गेटले। ए 3 भयो, हेर्दै जाने। म यस्तै गरी बुन्दै जानेछु। यहाँ हेर्न सक्नुहुन्छ मैले यसमा पनि अहिले जसरी 7वटा सिक्री बनाइसकेँ यो तेस्रो लाइनमा। अब यसलाई फेरि यसै गरिकन बुन्दै जान्छु, 7 सिक्री बुन्दै 7 चेन बुन्दै एक सिङ्गल क्रुसले हाफ क्रुसले बुन्दै जाने हो। 7 भयो। अनि यसलाई चाहिँ यस्तो गरिदिने। दोस्रोमा पनि म यस्तै गरी बुन्दै जाने हो। तेस्रोमा पनि यस्तै गरी बुन्दै जाने हो। तेस्रो सिक्री, सरी, हेर्दै जानु बन्दै गएको छ। यसरी बनाउने। यहाँ हेर्न सक्नुहुन्छ मैले तेस्रो लाइन पनि बुनिसकेको छु। पहिलो लाइनमा 3, 5 र 7 गरेर। अब यसलाई पनि मैले यहाँ लिएर यसरी जोडेर दिनेछु। सरी, कहिलेकाहीँ धागो कस्तो जेलिन्छ र मैले चाहिँ धागो नदिएको छु भने यसरी भित्रपट्टि लगेर यसरी बुन्नेछु। अब यसलाई धागो काटिदिनेछु। यहाँ हेर्नुहोला। अब यो मोतीको लागि चाहिँ अब यस्तो मोती राखेर देखाउने छु। मैले मोतीको लागि सियो लगाइसकेको छु, हेर्न सक्नुहुनेछ। अब यसलाई चाहिँ अलि मोती सानो भएको छ, यसको लागि अलिक मोती ठुलो भन्दा राम्रो देखिन्छ र व्हाइटमा त व्हाइट मोती अलिक ठुलो भइदिएको भए राम्रो देख्थ्यो होला। यसरी नै राख्ने हो। हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम सजिलो लाग्यो। हेर्नु होला, मोती अलिक सानो भएर हो, यो मोती ठुलो भएपछि चाहिँ एकदम राम्रो देखिन्छ। म चाहिँ यसमा अलिक मोती ठुलै लिएर बनाउने छु। हजुरहरूलाई रोज बनाउन कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव दिनु होला। मलाई चाहिँ एकदम सजिलो लाग्यो। म सजिलो लाग्यो, सरी, सजिलो लाग्छ यसरी बनाउन चाहिँ। पहिला सुरु गरेर दोस्रो र तेस्रो बनाउँदा चाहिँ एकदम सजिलो लाग्छ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अहिले नै चाहिँ यति नै। हस् त, नमस्ते।